प्राणीको प्राणको अधिकारको विषयमा बोल्ने मान्छे हामी। रवि लामिछाने मानव अधिकार हुँदैन, मान्छेको मानव अधिकार हुन्छ के। तपाईँको राति झाङ्गल जुङ्गल पारेर लग्यो भनेको छ, के गरे यो? तपाईँको छिनमा पोखरा लगेको छ, छिनमा कता तराईतिर लगेको छ, छिनमा काठमाडौँ ल्याएको छ। यो राज्यको पैसा कति खर्च गरे? कहिले प्लेनमा दौडाएको छ, कहिले चाहिँ गाडीमा रातारात दौडाएको छ।
त्यो त तपाईँ हाम्रो खर्च पैसा हो, रेमिट्यान्स तिरेको पैसा हो, होइन?
यो त जनताको ट्याक्स दौडा हो नि त यो, होइन? चाहे प्रहरी सङ्गठनले होस्, चाहे राजनीतिक प्रतिशोधको हिसाबमा होस्, नेपाल सरकारले होस्, होइन? त्यसरी चाहिँ रात दिन दौडाउनु भनेको त जनताको चाहिँ यो समय बर्बाद हुनु हो, पैसाको बर्बाद हुनु हो, होइन?
सरकार बनेको पनि 4-4 महिना पुगिसक्यो, हेर्नुहोस् त, नयाँ कामहरूको निर्माणका कामहरू केही पनि छैन।
त्यही यसरी चाहिँ न्याय प्रणाली स्लो भयो के, यो कछुवाको गतिमा हिँडेर भयो त कि उसलाई चाहिँ रवि लामिछानेलाई, होइन, रासोपाको सभापतिलाई कि दोषी हो भने तत्काल कारवाही गरेर चाहिँ जेल हाल्दै भयो नि त, नत्र चाहिँ तपाईँको निर्दोष हो भने त उसलाई छोड्न पर्यो, होइन?
ए
ऊ भागेर जाने मान्छे त पक्कै होइन होला। भागेर जाने मान्छे जीबी राईलाई चाहिँ तपाईँको अहिलेसम्म कहाँ छ के छ यिनीहरू सबैलाई थाहा छैन, सबैलाई थाहा छ। हेर्नुहोस् कहाँ छ, सबैको संरक्षणमा बसेको छ। उसलाई चाहिँ ल्याउन नसक्ने, स्वयं रवि लामिछानेलाई पनि थाहा हुन सक्ला, होइन?
अब यो भन्दै गर्दा राधे सर, अब यो तपाईँले भन्दै गर्नुभयो नि त
स्वयं चाहिँ सरकार प्रमुखलाई पनि थाहा हुन सक्ला। तर मैले तपाईँको प्रश्नको जवाफमा के आएको भने यसरी चाहिँ कछुवाको गतिमा चाहिँ यो अनुसन्धान राम्रो भएन। यो चाहिँ तत्काल चाहिँ उहाँलाई चाहिँ निर्क्योल गर्नु पर्यो क्या, होइन? यहाँ त धेरै चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेहरूको पैसा परेको छ बाबा, त्यो बदम बेच्नेको पैसा परेको छ, होइन? तरकारी बेच्ने एक मुठा तरकारी रायो साग बेच्नेको पैसा परेको छ, तिनीहरूको पैसा चाहिँ कहिले चाहिँ आउँछ? यो रवि लामिछाने मात्रै दोषी हो त, अरूलाई पनि समातेको छ, तर अन्य ठुला ठुलालाई चाहिँ नसमात्ने, होइन?
यहाँ लगभग 40-45 वटा सहकारीबाट चाहिँ पैसा हिनामिना भएर छ जनताको, होइन, बचतकर्ताको भनौँ।
सबै दल मिसिएको छ यसमा।
अब यो समग्र सबै सहकारीहरूलाई सरकारले नियमन गरेर उनीहरूलाई अनुसन्धान गर्नुपर्ने, यो त्यसमा पनि 4-5 वटा सहकारीलाई मात्रै सरकारले अनुसन्धानका रूपमा हेरिरहेको छ। त्यसमा पार्टी सभापति रवि लामिछाने दौडधुप पारिदिरहेछन्। अब पूर्व पश्चिम मेची महाकाली उनीलाई दौडाको दौडाइ दौडाको दौडाइ छ।
त्यही त, अन्य पार्टीका नि छन्, नभए होइन, राप्रपादेखि लिएर।
अनि फेरि अब त्यसको सञ्चालकै रूपमा भनौँ भने जीबी राई है, जितेन बाबु राई, उनी चाहिँ फरार छन्।
अनि उसलाई किन नल्याए?
अब यो मेन सञ्चालक भागिरहेका छन्। अब गोर्खा मिडियामा लिएको पैसाका आधारमा उनीलाई चाहिँ अब
उहाँ त भाग्या भन्दा नि भगा हो उहाँलाई, होइन? लुक्या भन्दा नि लुका हो, होइन?
हजुर
तपाईँको सबै दलको संरक्षणमा लुक्या हो, नत्र कसरी चाहिँ एउटा साधारण व्यक्ति एउटा के तपाईँ हामीलाई लुक्न सक्छौँ यसरी? देश यो संसार कत्रो छ भने यत्रो ग्लोब पृथ्वी, लुकेर कहीँ लुक्ने ठाउँै छैन। यो त अहिले टेक्नोलोजीको जमाना छ, प्रविधिको जमाना छ, होइन? तपाईँको 5 मिनटमा समातेर ल्याउनु, यहाँ त उसले पोल्देला सब भनेर सबै यहाँ त जानेवाला छन्। यहाँ त खर्बौँको चाहिँ तपाईँको चाहिँ घोटाला भएको छ।
हजुर
कस्तो डिजाइन छ भने यो सहकारीमा तपाईँको मुख्य चाहिँ व्यक्ति हुन्छ नि डिजाइनर, होइन?
हजुर हजुर
प्रायः धेरै जस्तो अध्यक्ष हुन्छ, कोषाध्यक्ष होला, सचिव होला। यिनीहरूको डिजाइनमा तपाईँको 21 जना त्यो साधारण सदस्यहरू चाहिँ नागरिकता ल्याउनु न साथीभाइको हिसाबमा भनेर नागरिकता ल्याएर त्यो नागरिकतालाई ल्याएर त्यो बोर्डका मेम्बरहरूलाई समेत फसाएको छन् यिनीहरूले, कृत्य गरेर बोर्डका मेम्बरहरूको प्रतिलिपि हालेर उनीहरूलाई चाहिँ एउटा एकछिनको लागि ल्याउनु न, एकछिनको लागि तपाईँको नागरिकता मैले मागेर एकछिनको लागि ल्याउनु न, म केही गर्छु भनेर डुप्लिकेट सिग्नेचर तपाईँको नागरिकता प्रयोग गरेर तपाईँलाई फसाइदिएको छ।
ए कृत्य गरेर कपी प्रतिलिपि हालेर 21 सदस्य पुर्याएर, होइन?
तिनीहरूको आवाज कसले बोल्ने, होइन? त्यसरी चाहिँ मुख्य दोषी भनेको त्यो प्रमुख हुन्छ, त्यो प्रमुखले तिर्न पर्यो।
सहकारीको प्रमुख
सहकारीको प्रमुख एउटै व्यक्ति हुन्छ, त्यसले तिर्न पर्यो। त्यसका घटक एक दुईजना हुन सक्छन्, यी सचिव लगायत कोषाध्यक्ष लगायत यस्ता यस्ता हुन सक्लान्, नभए त्यो साधारण सदस्यहरूलाई केही थाहा नै हुँदैन, होइन? कि चाहिँ ऋण संयोजकहरू हुनु पर्यो। त्यो माथि फेरि पहिलो चाहिँ तपाईँको कार्यकाल सकिसकेपछि संस्थापकहरू दोषी हुन्छ नि त।
होइन यो।
संस्थापक दोषी भइसकेपछि फेरि त्यो अर्को कार्यकाल आइसकेपछि त्यो संस्थापकहरू चेन्ज हुन्छ, होइन? अनि कुन कार्यकालमा चाहिँ त्यो घोटाला भयो त, त्यो कार्यकालको मान्छे पो दोषी हुन्छ त। संस्थापक दोषी हुने, फेरि अर्को दोषी हुने, अर्को दोषी। त्यो कार्यकाल जस्तो 2081 सालको चाहिँ कार्य समितिले गडबड गर्यो भने ऊ पो दोषी हुने भयो त, 80 सालको कसरी दोषी हुन्छ?
अब म राजेश सामान्य चाहिँ बचतकर्ताले सहकारीलाई विश्वासको रूपमा पैसा जम्मा गरे है, अब अहिले घर न घाट भएको छ। उति बेलाको नारा त के थियो भने घर घरमा सहकारी, गाउँ गाउँमा भकारी भन्ने नारा थियो।
हो,
त्यो पनि आज चाहिँ गलत साबित भयो।
एउटै मान्छे हेर्नु न, अहिले यो जीबी राईको कुरा हेर्नु, एउटै मान्छेले 10 ठाउँमा सहकारी खोलेको छ।
खोलेको
एउटा मान्छेले एक ठाउँमा खोल्नु पऱ्यो, कृषि सहकारीले कृषिको मात्रै काम गर्नु पऱ्यो, कृषि विकास ब्याङ्कले कृषिको मात्रै काम गर्नु पऱ्यो, होइन? वाणिज्य ब्याङ्कले व्यापारमा मात्रै दिनु पऱ्यो भने जस्तै यो त गाउँका साना साना किसानहरूको, उद्यमीहरूको उन्नति र प्रगतिको, उनीहरूलाई आर्थिक हैसियत चाहिँ मजबुत होस् भनेर चाहिँ यो सहकारीको परिकल्पना गरिएको हो। अहिले त यहाँ चाहिँ हाउसिङमा लाउने, अपार्टमेन्टमा लाउने, ठुला ठुला चाहिँ जग्गाको प्लटिङ गरेर खण्डीकरणमा लाउने, होइन? नचाहिने नचाहिने काम गर्ने, ठुला ठुला गाडी किनेर हिँड्ने, होइन?
यो तपाईँको यसमा मुख्य दोषी राष्ट्र बैङ्कले चाहिँ यसलाई चाहिँ निरीक्षण गरे हुन्छ नि त, नियमन गरे हुन्छ नि त।
नियामक।
राष्ट्र बैङ्क पनि यसमा गल्ती छ हैन, नेपाल सरकारको पनि यसमा गल्ती छ। र सहकारी विभाग जसले चाहिँ यो सहकारी सम्बन्धी हेर्छ नि, त्यहाँका प्रमुख छ नि, सुरुको प्रमुख थिए, कुन बेलादेखि घोटाला भएको छ त्यो वर्षदेखि अहिलेको वर्षसम्म ती सहकारी विभागका प्रमुखहरू सबलाई कारवाही हुनुपर्छ। त्यहाँका चाहिँ बोर्डका चाहिँ र त्यहाँका के के हुन्छ सदस्यदेखि लिएर जो जो चाहिँ त्यहाँ सम्मिलित छन् नि तिनीहरूलाई पनि कारवाही हुनुपर्छ। तिनीहरू चाहिँ कारवाहीको भोगी हुन्न भने उनीहरूले नियमन गर्ने संस्थाले नियमन नगरेपछि उनीहरूलाई कारवाही हुनु परेन।
उनीहरूले त भनिसके, सहकारी विभागले के भन्यो भने हामी त हिसाब किताब पो हेर्ने हो, उनीहरूको चाहिँ भित्रको अनुशासन, उनीहरूको क्षमता हेर्ने कहाँ हो र हाम्रो भनेर भन्नेछ।
प्रत्येक वर्षमा तपाईँको अडिट हुन्छ, प्रत्येक वर्षमा अडिट भएपछि कति पैसा छ कति के छ प्रत्येक वर्षमा चाहिँ केयर गर्नु पर्दैन। 5 वर्ष 10 वर्षमा एकैचोटि समात्ने, प्रत्येक वर्षमा केयर हुनु पर्यो।
ए
राज्यले त उनीहरूलाई पनि एक्सन लिनु पर्यो र त्यो पैसा पनि फेरि कसले लोभमा राखेको छ है।
ए
धेरै जस्तो मान्छेले, साना व्यापारीले त बिचरा डेली बचत गरे होला नि, दैनिक बचत, तर धेरै जस्तोले फेरि ब्याज 18%, 24%, 20%, 15% भनेर चाहिँ ब्याजको लोभमा राखेका छन्। करोड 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 करोडसम्म राखेका छन्।
36%सम्म लिएका छन्।
त्यो करोड करोड राख्ने मान्छेको पैसा कहाँबाट आयो?
कहाँबाट आयो?
ब्याङ्कमा नराखिकन सहकारीमा कसरी राख्यो?
अहिले भनिसके, केहीले भनिसके अहिले।
त्यो त्यस्ता मान्छेको पैसा त खाइदिने के फरक पर्छ? करोड करोड ल्याएर चाहिँ त्यसरी त्यो डुप्लिकेट पैसा त्यो
अनि यो तपाईँको वरिष्ठ अधिवक्ता गान्धी पण्डितले के भन्नुभयो भने, उहाँ एउटा गाइजर व्यक्तित्व, उहाँले भन्नुभयो सरकार जुन सहकारीमा पैसा बचत गरेका छन् 10 लाख 1 करोडसम्म उनीहरूको चाहिँ सम्पत्ति खोजी नीति गरिकन त्यो फिर्ता दिउँ, त्योभन्दा माथिको पैसालाई चाहिँ कहाँबाट आयो, आय स्रोत हेरौँ कि जग्गा जमिन बेच्यो कि अथवा कतैबाट ल्याएर केही गर्यो कि, कुनै पनि आय स्रोत नदेखेको खण्डमा राज्यले 40%सम्म 35%सम्म चाहिँ ट्याक्स काटेर त्यसलाई फिर्ता दिउँ।
10 लाखभन्दा माथिको सबै खोजी नीति हुनु पर्यो, आश्रित हेर्नु पर्यो नि।
त्यसरी गऱ्यौँ भने त हामी सानालाई पनि तिर्न सक्छौँ, ठुलालाई पनि मिलाउन सक्छौँ।
सही सक्छौँ। अब यो तपाईँको पैसा कहिले तिर्न सक्ने भने
अब यसमा त राज्यका ठुल्ठुला व्यक्तिको अवैध रूपमा चाहिँ करोडौँ पैसाहरू यसमा हालिएको छ।
छ, त्यही भएर त अहिले सबै संरक्षित भएको त। यहाँ एकैजनालाई अहिले त रवि लामिछानेले मात्रै पैसा तिर्न पर्ने जस्तो गरेर सरकारले चाहिँ यसो गरिरहेको छ।
हेर्नु न, यसलाई त लगभग लगभग 87-88 अर्ब बैङ्कमा।
खर्बको छ नि, कहाँ अर्बको छ? यहाँ त करिब करिब 1 खर्ब चाहिँ घोटाला भएको छ भन्ने कुरो छ यो सहकारीमा, होइन? यहाँ त ठुलो ठुला 7 करोड 8 करोडको गाडी चढ्नेहरूले त्यही सहकारीको पैसा बदम बेच्नेको पैसा हो त्यो, होइन?
ए
तपाईँको यी बदम बेच्ने साना सानाका चाहिँ सबैको फिर्ता हुनु पर्यो, यो ठुला ठुलाको तपाईँले भने जस्तै हुनु पर्यो। र चाहिँ दोषीको हो त तत्कालीन कार्यकालको मान्छेहरू दोषी हुन्छ, त्यहाँको बोर्डका मान्छेहरू दोषी हुन्छ तत्कालीन। अब तपाईँको चाहिँ त प्रत्येक 2-2 वर्ष 4-4 वर्षमा निर्वाचन हुँदै जान्छ, अनि चाहिँ तपाईँको चाहिँ 10 वर्षमा त तपाईँको कार्यकाल चेन्ज गर्दै जाँदा त एउटै सहकारीमा 100 जनालाई कारवाही गर्ने, त्यो 21 जना जुन चाहिँ छ जुन कार्यकालमा घोटाला भयो त्यसलाई हुनु पऱ्यो कारवाही के।
ए
त्यो पनि खोइ कतिपय सहकारीको मान्छे मरेर गइसके, होइन, सञ्चालकै सिद्धिएर गइसके, अनि त्यसलाई चाहिँ कसलाई कारवाही गर्ने?
हजुर, सिद्धिसक्यो।
त्यो त राष्ट्र ब्याङ्कले तिर्नु पऱ्यो नि।
हेर्नु त, अहिले त औषधि गर्न
मान्छे नै मरेर झुन्डेर मरेर गइसक्यो हो, कालगतिले मरेर गयो, राष्ट्र ब्याङ्कले तिर्नु पऱ्यो, सहकारी विभागले तिर्नु पऱ्यो त्यो पैसा।
नपाएर कतिजना त मरिसके। हेर्नुहोस् त, औषधि गर्न नपाएर कति बचतकर्ता त अहिले।
बचतकर्ताको ब्याज, अब यो बचतकर्ताको पैसा होइन।
हजुर हजुर।
अब तपाईँको अहिले लामिछानेलाई दौडा देखेर अदालतको न्यायको हेर्नु त प्रक्रिया, पुलिसको प्रक्रिया हेर्नुहोस् त, दुःख दिने प्रक्रिया। रवि लामिछाने जस्तो गृहमन्त्रीलाई त त्यस्तो चाहिँ छ भने हुन त उनी गाडीमा बसेका छन्, प्लेनमा हिँडेका छन्, आनन्दले भित्र बसेका छन्, होइन, तैपनि झाङ्गल जुङ्गल गरेर लग्यो भनेका छन्। सर्वसाधारण तपाईँ हामी पऱ्यो भने के हालत होला?
के हालत हो?
नेपालको प्रहरीको चाहिँ के छ त स्थिति? सर्वसाधारणको कति निर्दोषहरू दोषी छन् पारेर राखेका छ, भए निर्दोष नखाएको बिख पनि लागेको छ यहाँ, होइन?
मरिसके। अब तपाईँको सहकारीको हजुर।
त्यही कारणले सुन्नु न, मैले भन्न खोजेको तपाईँको यो मान्छे साना साना बचत यो कहिले कहिले फिर्ता हुने? 25 वर्षपछि मान्छे मरेपछि एउटा मुद्दा 25 वर्ष, लाखौँ मुद्दा चाङका चाङ छ, कहिले पनि पैसा फिर्ता हुँदैन।
अनि यो अदालतको मुद्दा टुङ्गिँदासम्म कम्तीमा 10-12 वर्ष लाग्छ अरे कि तपाईँको।
यो दसौँ वर्ष 20औँ वर्ष लाग्छ।
अनि त्यतिखेरसम्म चाहिँ तपाईँको साना बचतकर्ताहरू त कुन अवस्थामा जान्छन् हेर्नुहोस् त।
मान्छे मरिसक्छ भने अनि मरेका मान्छेको त्यो च्याना लगेर चाहिँ अनि त्यो पैसा फिर्ता दिने, होइन?
हिजो मात्रै हामीले एउटा खोलाको छेउमा, राधेश सर, हिजो मात्रै एउटा खोलाको छेउमा एकजना पुरुष अलिकति अप्रष्ट थियो कि त्यो तपाईँको चाहिँ पेट्रोल खनाएर त्यहाँ आगोलागी गरेको, जल्दै गरेको त्यो पुरा खोलावारीबाट करेर आएको त्यो दृश्य आइरहेछ।
तत्कालीन गरेर चाहिँ यहीँ शङ्खमूलतिर जस्तो लाग्छ मलाई। अनि अस्ति ब्याङ्कले खाइदियो भनेर चाहिँ एउटा आइमाई फेरि के अरे सरी केटी मान्छे अस्ति एउटा ब्याङ्कले चाहिँ खाइदियो 50 लाखको 1.5 करोडको सम्पत्ति 50 लाखमा खाइदियो भनेर चाहिँ लुटार ब्याङ्कहरूले गर्यो भने पनि छ, होइन?
हजुर।
यहाँ सहकारीहरूमा त तपाईँको डाँकाहरू के पहिला पहिला चाहिँ घोडा चढेर आउँथे लुट्नलाई बन्दुक लिएर, अहिले चाहिँ कोही व्यापारी बनेर, कोही नेता बनेर, कोही सहकारीका चाहिँ बोस बनेर आएका छन् क्या।
कम्पनी दर्ता गरेर सङ्गठित रूपमा ठग्दै आएका छन् होइन?
यी डाँकाहरू हुन्, दर्ता गर्यो कानुनी हिसाबमा, होइन?
हजुर।
जस्तो तपाईँको एउटा उदाहरण दिन्छु क्या, तपाईँको दसैँ तिहारमा कसैले तास खेल्यो यताउति भने पुलिसले आएर च्याप्प समातेर लान्छ, क्यासिनोमा चाहिँ सेक्युरिटी दिएर चाहिँ तपाईँको चाहिँ जुवा खेलाउँछ।
खेलाइन्छ। ए
हो, नियम भनेको सानालाई ऐन, ठुलालाई चैन। त्यही कारणले अब यो ठुला, यो रवि भनेको त भुरो माछा हो भने यिनीहरूको भाषामा भन्दाखेरि, होइन, भुरो माछा, यो ठुलो माछा त पकडमै आएको छैन, सबैलाई थाहा छ यो ठुलो माछाहरू यहाँ यहाँ छ भनेर, होइन?
ए
त्यो ठुला माछाहरूलाई ल्याउनु पऱ्यो क्या। रवि लामिछाने भुरा माछालाई यताबाट उता लाने, उताबाट ठुला माछालाई चाहिँ ल्याउनु पऱ्यो यहाँ।
त्यही त अब रविलाई पनि अब तपाईँको यो जुन गोर्खा मिडियामा गएको पैसाकै आधारले जति अहिले अनुसन्धान गरिरहेछ, उनलाई ठाउँ ठाउँ दौडाइरहेछ होइन अनुसन्धानका लागि। उनी एउटा मिडिया अन्तर्गत मिडियाको सञ्चालक भएर एमडी भएर उनले जति चेक काटे र उनलाई साङ्गठिक रूपमा मिडिया ऐन अन्तर्गत कारवाही गर्यो भने पनि मिडियाले गर्नुपर्ने, मिडियाको कानुन अनुसार हुनुपर्ने उनलाई, तर राज्यले त सहकारीकै ठगकै नाममा चाहिँ हैसियतमा चाहिँ उनीहरूलाई चाहिँ दुःख दिइरहेछ भन्ने कुराहरू
सहकारी ठग होइन नि, अहिले त तपाईँको उसले ठग्या र नठग्या त उसलाई थाहा होला, तर चाहिँ अदालतले चाहिँ के अरे चाहिँ दोषी ठहर गरेपछि मात्रै दोषी हुने हो क्या। अहिले सहकारी ठगको त उसलाई चाहिँ अभियोग मात्रै हो नि त, होइन, निर्णय भएको छैन नि त।
दोषी हुने हो। तर यो देशका जिम्मेवार व्यक्तिहरू, यो देशका चाहिँ राज्य होइन सरकारका जिम्मेवार पदमा भएका व्यक्तिहरूले ठग खुला सभामा चाहिँ ठगको संज्ञा दिइरहेछन्।
त्यो ठग भनेर चाहिँ अदालतले नबनेको कुरामा ठग भन्नेलाई त कारवाही हुनुपर्छ भने तपाईँको चाहिँ कसैले चाहिँ अदालतले निर्णय गरेपछि है यो दोषी भनेपछि मात्रै ऊ दोषी हुन्छ, ऊ ठग हुन्छ।
ए
अहिले त उसलाई त अनुसन्धानमा छ, अनि ठग भन्न पाइँदैन नि त।
आरोपित व्यक्ति हो, अहिले आरोपित व्यक्ति अनुसन्धानमा रहेको आरोपित व्यक्तिलाई ठग भन्न मिल्दैन।
आरोपित व्यक्तिलाई ठग भन्न पाइन्छ, जसले ठग भन्यो त्यो मिडियालाई, त्यो नेतालाई कारवाही गर्नुपर्छ बढी बोल्यो भनेर।
ए
यहाँ जनतालाई चाहिँ शान्तिनमा चाहिँ कारवाही गर्ने, अनि त्यो ठग अहिले त अनुसन्धान प्रक्रियामा भएको मान्छेलाई ठग भन्नेलाई त्यो ठग भन्नेलाई, त्यो ठग भनेर हाल्ने मिडियालाई कारवाही हुनु पर्दैन, सानातिनालाई मात्रै ऐन हुन्छ।
हजुर
अब ठुला माछा समात्ने दिन आयो भने यो समुद्र हो होइन, यो समुद्र हो, यो सहकारी विभिन्न ठगीहरू यहाँ अब ठुला माछा पनि सबैले देखाएको छ, ठुला माछालाई व्हेल माछालाई सबैले देखाएको छ, तर अब तिनीहरूको पनि दिन आउँछ।
हजुर हजुर
अहिले संरक्षित भएर बसेका छन्, सङ्गठित भएर बसेका छन्, सङ्गठित अपराध हो यो होइन।
ए
त्यही कारणले गर्दा यो सङ्गठित अपराधमा चाहिँ आफू जोगिनलाई त्यहाँका साना साना बोर्ड मेम्बरहरूलाई फसाइएको छ होइन।
फसाइएको छ।
त्यो बोर्ड मेम्बरहरूले पनि आवाज उठाउनु पर्यो र यो जनताको पैसा जनतालाई फिर्ता गर्नलाई 5 वर्षको परियोजना बनाएर फास्ट ट्र्याकबाट तपाईँको चाहिँ दोषी निर्दोष सबैलाई ल्याएर एकै ठाउँमा ल्याएर उनीहरूको सम्पत्ति असुल उपर गरेर चाहिँ पैसा फिर्ता गर्नु पर्यो।
हजुर गर्नु पर्यो। यहाँ त के भनेका छन् भने केही विदहरूले के पनि भनेका छन् भने यसले चाहिँ सरकार बसेर अब संसदबाट एउटा अध्यादेश जारी गरेर होइन तत्कालै अब साना लगानीकर्तालाई, साना बचतकर्तालाई कसरी फिर्ता दिने, ठुलालाई कसरी गर्ने, एउटा यो सिस्टम बनाउनलाई गाह्रो छैन।
र अदालतबाट निर्णय हुँदाखेरि पनि निर्दोषलाई चाहिँ दोषी बनाउन पाइँदैन,
यो बनाउनलाई धेरै समय पनि लाग्दैन। यसरी गऱ्यो भने बचतकर्ताको पैसा फिर्ता हुन्छ, होइन भने रविलाई देखाएर यता चाहिँ यो घटनालाई काण्ड बनाएर अब यो चाहिँ अब अदालतसम्म पुर्याएर यो पूर्ण फैसला हुँदासम्म त यो बचतकर्ताहरू लगभग आधा आधी सिद्धिन्छन्, यो अवस्थामा गइसके।
पैसा त तुरुन्तै उठ्छ नि भने, अनि 1 खर्बको चाहिँ दोष उसलाई मात्रै लगाएर हुन्छ।
किन चाहिँ आज यसो रोडमा यो अवस्था छ त यो कारण यसको परिणाम यही हो भनिरहेका छन् के होइन।
त्यही त, त्यही कारणले गर्दाखेरि एउटा योजना बनाउनु पर्यो। पैसा चाहिँ कसलाई दिएको छ, सरकारले त लगानी पनि गरे हुन्छ नि त, जग्गामा लगानी गरे होला, अपार्टमेन्टमा लगानी गरे होला, यिनीहरूले साना किसानहरूलाई पनि ऋण दिया होला, आफ्ना मान्छेलाई पनि दिया होला, त्यो सबैको चाहिँ गऱ्यो भने त यिनीहरूले पनि तिर्छ, यिनीहरूलाई पनि त बच्न त रहर छ नि त, इच्छा छ नि त।
गरे बच्न त रहर छ।
यिनीहरू त अब सबै पैसा त जाँड खाएर सकेन होला होइन, सबै पैसा त रन्डीबाजी गरेर सकेन होला, सबै पैसा त तपाईँको विदेशमा लगेर पनि सबै पैसा विदेशको सम्पत्ति त ल्याउन सकिँदैन।
हजुर होइन, यहाँ अहिले सहकारी अहिले पनि चलिरहेछन्।
र अहिले त अन्तर्राष्ट्रिय कानुनको सम्झौताको कुराहरू छन्,
लगभग लगभग 34-35 सय सहकारी रहेछन् देशभित्र। त्यो 34-35 सय सहकारी सक्रिय भएका सहकारीले त काम पनि गरिरहेछन्।
काम पनि गर्यो, कति राम्रा सहकारीहरू पनि छ त, धेरै राम्रो गरिरहेको छ।
तर कुनै कुनै सहकारीको पो यो अवस्था आयो होइन त। अब खास गरी काठमाडौँ उपत्यकामा रहेका सहकारीहरूको यो हकिकत होइन।
यहाँ त ठगहरूको सरकारले त्यस्तो गर्यो, त्यही त, यहाँ त मेन मेन ठग यो हुन्छ नि, सङ्गठित अपराध गर्ने।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।